हजुरहरूलाई म एउटा खुसीको खबर अनि एउटा दुःखको खबर पनि भनौँ। अहिले नेपालमा ठुलो बाढी पीडित आएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 150 जनाभन्दा बढी अघि हाम्रो संरक्षकज्यूले भनिसक्नु भएको छ, ज्यान गुमाइसक्नु भएको छ। उहाँले अस्ति भर्खरसम्म सप्तरीमा उद्धार गर्दै हुनुहुन्थ्यो। आज हामी माझ हुनुहुन्छ। उहाँलाई तमुधी युकेले केही रकम, हामीले तमुधी युकेले आज नेपाली मेलामा केही रकमहरू उठाएका छौँ। आज तमुधी युकेले हाम्रो संरक्षक एनआरएन युके आइसिसी अध्यक्ष डाक्टर शेष घलेज्यूलाई 10 लाख रुपैयाँको चेक हाम्रो अध्यक्ष ग्याम गुरुङज्यू र हामी सबैको अभिभावक नेपाली एम्बासीका his excellency doctor Durga Bahadur सुवेदीज्यू र हाम्रो कोअर्डिनेटर, आजको 9 नेपाली मेलाका कोअर्डिनेटर हितकाजी गुरुङज्यू, उहाँहरू तिनजनाले डाक्टर शेष घलेज्यूलाई 10 लाखको चेक दिँदै हुनुहुन्छ। कृपया जोरदार तालीले सेलिब्रेट गरौँ। Thank you. र हाम्रो डाक्टर शेष घलेज्यूसँग उहाँकी धर्मपत्नी जमुना घले पनि हुनुहुन्छ। त्यसै गरेर तमुधी युकेका फर्स्ट लेडी भाउजू प्रेमा गुरुङ पनि यहाँ हुनुहुन्छ। कृपया ताली बजाउन नछोड्नुहोला। यो नेपालको लागि हो, हाम्रो बाढी पीडित उहाँहरूको चाहिँ आत्म शान्तिको लागि पनि हो। Thank you so much. र हाम्रो यो पैसा उठाउने काम जारी छ। तपाईँहरूको मनलाई अलिकति खोल्नुहोला, बार्बिक्यू अलिक थोरै खानुहोला, बियर एक दुई पाइन्ट बियर कमै खाइदिनु होला र यो फ्लड भिक्टिमको लागि सहयोग गरिदिनु होला। म हार्दिक अनुरोध गर्दछु। Thank you so much, thank you so much. ल, शेष घले दाइले एकदम गह्रौँको चेक उठाउनु भएको छ। उहाँले अझै पनि अपेक्षा गर्नुभएको छ हामी युकेमा बस्ने नेपालीहरूबाट। Thank you so much. म यो स्पोन्सर दिनुहुने, अघि मैले नाम लिइसकेको हाम्रो कृष्ण तिमिल्सिनाज्यू, हिराधन राईज्यू, योग फगामीज्यू लगायत सम्पूर्ण उहाँहरूलाई पनि म यहाँ स्टेजको छेउमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। झाँकीको लागि म सर्वप्रथम यो कन्सोलेसन प्राइज हो। सर्वप्रथम म तमाङ सोसाइटी युकेलाई स्टेजमा म निम्ताउँछु कन्सोलेसन प्राइजको लागि। कृपया ताली बजाइदिनु होला कन्सोलेसन प्राइजको लागि तमाङ सोसाइटी युके। स्पोन्सर गर्नुहुने तपाईँहरू पनि अगाडि आइदिनु होला। त्यसै गरेर अर्को समाज हुनुहुन्छ, उहाँले उत्कृष्ट पर्फर्मेन्स गर्नुभएको थियो, खस समाज युके। खस समाज युके, तपाईँहरू पनि अगाडि आइदिनु होला। अनि मेरो ससुराली गाउँ सोपाल समाज, यहाँहरू पनि अगाडि आइदिनु होला। सोपाल समाज कन्सोलेसन प्राइज। आदरणीय समाजका प्रतिनिधिज्यूहरू, हजुरहरू स्टेजमा आइदिइहाल्नु पर्यो। अन्जु योन्जन तामाङज्यू आउनुभएको छ, तमाङ सोसाइटी युके, उहाँलाई जोरदार ताली। त्यसै गरेर पासा पुच्च युके, पासा पुच्च युकेको लागि पनि जोरदार ताली, तपाईँहरू पनि अगाडि आइदिनु होला। अनि मगर एसोसिएसन युके, मगर एसोसिएसन युके, यहाँहरू पनि अगाडि आइदिनु होला। तपाईँहरूले पनि कन्सोलेसन प्राइजको लागि उहाँहरूलाई पनि एकचोटि ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मगर एसोसिएसन युके। खस समाजका एकदमै मिठो गीत प्रस्तुत गर्नुभएको थियो उहाँहरूले आफ्नो झाँकीमा। उहाँहरू गोर्खाली समाज युके, गोर्खाली समाज युकेलाई पनि ताली प्लिज। गोर्खाली समाज युकेको साथीहरू पनि साथी अगाडि आइदिनु होला। गोर्खाली समाज युके। ल, सोपाल समाज।
उहाँ हुनुहुन्छ पासा पुचो युके, पासा पुचो युके। होइन, अहिले होइन, कन्सोलेसन प्राइजमै छौँ अहिले हामी, कन्सोलेसन प्राइजमा हुनुहुन्छ उहाँहरू, पासा पुचो युके। गोर्खाली समाज युके प्लिज, गोर्खाली समाज युके र सोपाल समाज युके, सोपाल समाज युके अगाडि आइदिनु होला प्लिज। जोरदार ताली सोपाल समाज युकेको लागि, उहाँहरूको जोरदार प्रस्तुति थियो। Thank you, thank you. ल गोर्खाली समाजको हाम्रो भाइ आउनुभएको छ, गोर्खाली समाज युके। मगर एसोसिएसन युके, मगर एसोसिएसन युकेबाट प्राइज लिनको लागि अध्यक्ष महोदय नेम थापाजी आउनुभएको छ। Thank you so much. उहाँहरूलाई पनि जोरदार ताली प्लिज। त्यसै गरेर स्पोन्सर गर्नुहुने ललित न्यौपानेज्यू, हजुर पनि यता आउनु होला। ललित न्यौपानेज्यू, हर्क गुरुङ बिसिसी युके भाइस प्रेसिडेन्ट, अनि ब्राइटसन ट्राभल्स दीपक श्रेष्ठज्यू, सुदन गुरुङज्यू। Thank you so much. अब तपाईँहरूको मुटु थामेर बस्नुहोस् है। अब डान्स पर्फर्मेन्स, स्टेज पर्फर्मेन्सको विजेताहरूको नाम लिन गइरहेको छु र थर्डमा हुनुहुन्छ सिक्लेस पार्चे कम्युनिटी युके। सिक्लेस पार्चे कम्युनिटी युकेलाई म स्टेजमा निम्ताउँछु र उहाँलाई 200 पाउन्डको चेक र सर्टिफिकेट दिइदिनु हुन म ललित न्यौपानेज्यू लगायत हाम्रो रेस्पेक्टेड गेस्टहरूबाट ललित न्यौपानेज्यू। Sikles Parche Community UK, give them a big hand. Lead by हाम्रो गोरे दाई, लिजेन्ड गोरे दाई, कम अन। र डान्स पर्फर्मेन्समा सेकेन्ड हुनुभएको छ डट डट समाज युके, डट डट समाज युके। र त्यसको 300 पाउन्डको चेक र सर्टिफिकेटको लागि हर्क गुरुङ, बिसिसी युकेका भाइस प्रेसिडेन्ट तथा तमुदी युकेका एडभाइजर हर्क गुरुङज्यू। र विनर हुनुहुन्छ घान्द्रुक समाज युके। उहाँहरू सेकेन्ड हुनुहुन्छ, सेकेन्ड। 300 पाउन्डको चेक सर्टिफिकेट लिन म उहाँहरूलाई निम्ताउँछु र यसलाई स्पोन्सर गर्नुभएको छ बिसिसी युकेका भाइस प्रेसिडेन्ट हर्क गुरुङ। वाह। ल है घान्द्रुक समाज युके अगाडि आउनु होला। घान्द्रुक समाज युके, जोरदार प्रस्तुति थियो उहाँहरूको। वाउ, डान्स गर्दै जानुहोस् न अगाडि, डान्स गर्दै। यस। र डान्स पर्फर्मेन्सको विनर हुनुहुन्थ्यो, यसको प्रायोजक गर्नुभएको छ ब्राइटसन ट्राभल, यहाँ आइसक्नु भएको छ ब्राइटसन ट्राभल्स। र first prize dance performance, stage पर्फर्मेन्सको हुनुहुन्छ समाज युके। ओके, लमजुङ समाज युके, लमजुङ समाज युके। ल प्रायोजक गर्नुभएको छ ब्राइटसन ट्राभल्स, लमजुङ समाज युकेलाई धन्यवाद छ, कङ्ग्रेचुलेसन छ उहाँहरूलाई। प्लिज।
अब म एनआरएन युकेका अध्यक्ष मुच्छेन्द्र गुरुङज्यूलाई एनआरएनए कप बेस्ट झाँकीमा उहाँले दिँदै हुनुहुन्छ। एनआरएन युकेका अरू साथीहरू पनि उहाँलाई जोड्न बेस्ट कल्चरमा एनआरएन युकेका अध्यक्षज्यू लगायत उहाँका कार्य समितिका साथीहरू उहाँलाई जोइन गर्न सक्नुहुन्छ। र बेस्ट झाँकीमा एनआरएनए कप पनि बेस्ट कल्चर जित्नुभएको छ लमजुङ समाज युके। उहाँलाई एनआरएनए कप पनि एनआरएनए कप प्रदान गर्नको लागि एउटा खुसीको कुरा, यो वर्षबाट एनआरएनए युकेले हामीलाई कप र उहाँहरूले पनि हामीलाई कोअपरेसन गर्नुभएको छ। त्यसैले एनआरएनए युकेलाई विशेष धन्यवाद। Thank you so much. Congratulation Lamjung Samaj UK. जोरदार ताली लमजुङ समाज युकेको लागि। Thank you. Congratulation Lamjung Samaj UK. अब हामी एम्बेसडर्स कपतिर जाँदैछौँ। एम्बेसडर कपको third prize 500 pound cheque, certificate र मेडलको स्पोन्सर गर्नुभएको छ दीपक श्रेष्ठ, एनआरएन युकेका कोषाध्यक्ष दीपक श्रेष्ठज्यूलाई पनि एकचोटि जोरदार ताली दिनुहोला। उहाँ अहिले एनआरएन युकेको भाइस प्रेसिडेन्टको बलियो दावेदार पनि हुनुहुन्छ, उहाँलाई जोरदार ताली। र एम्बेसडर कपको थर्ड विनर हुनुहुन्छ सिक्लेस पार्चे कम्युनिटी युके। सिक्लेस पार्चे community UK, Ambassador Cup third winner. कृपया सिक्लेस पार्चे कम्युनिटी युके प्लिज अगाडि आइदिनु होला। Third prize winner, Ambassador Cup third prize winner Sikles Parche Community UK. ल Sikles Parche Community UK, Ambassador Cup third prize winner. Give them a big, big hand. Wow.
Thank you. We really excited to get this prize.
Wow. Sikles पार्चेको लागि जोरदार ताली। Congratulations. धन्यवाद। Thank you so much. अब म Ambassador Cup runner up second prize winner, जसलाई प्रायोजन गर्नुभएको छ सुदन गुरुङज्यूले। सुदन गुरुङज्यू अगाडि गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र चेक 500 पाउन्डको चेक, सर्टिफिकेट र मेडल हाम्रो विशेष अतिथिज्यूहरूले दिनुहुनेछ। हाम्रो आजको प्रमुख अतिथि महामहिमज्यूले दिनुहुनेछ। र विनर हुनुहुन्छ समाज युके, घान्द्रुक समाज युके, घान्द्रुक समाज युके, घान्द्रुक समाज युके एम्बेसडर कप। र अब हामी बिच आइसक्नु भएको छ घान्द्रुक समाज युके।
हजुरहरूलाई सूचना पनि, साउथ इस्ट लन्डनको बस हजुरहरूको यो स्टेजको लेफ्टतिर, यो हाम्रो लेफ्टतिर बस लागेको छ। त्यसैले साउथ इस्ट लन्डन तमुदिङ इकाइका सम्पूर्ण साथीहरूलाई म यता लेफ्टतिर बस यता छ, त्यसैले यतातिर जानुहुन म हार्दिक अनुरोध गर्दछु। र एम्बेसडर कप सेकेन्ड हुनुभएको छ घान्द्रुक समाज UK. Thank you, thank you, धन्यवाद, thank you so much. हजुरहरू सेलिब्रेसन गर्दै जानुहोला। र आजको नौ नेपाली मेला 2017 को एम्बेसडर कप विनर को हुनुहुन्छ होला त? र लमजुङ फर्स्ट एम्बेसडर कप विनरलाई स्पोन्सर गर्नुभएको छ कृष्ण तिमिल्सिनाज्यूले। कृष्ण तिमिल्सिनाज्यू, हजुर अगाडि गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र विनर हुनुहुन्छ समाज युके, लमजुङ समाज युके। म साथमा उभिदिनको लागि हाम्रो 1100 पाउन्डको स्पोन्सर गर्नुहुने हिराधन राईज्यूलाई पनि साइडमा उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर योग कुमार फगामीज्यू पनि साइडमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लमजुङ समाज युके, सम्पूर्ण लमजुङ समाजको साथीहरू यता अगाडि आइदिनु होला। लमजुङ समाज युके, यस। नेपाल एम्बासीबाट प्रदान गर्नको लागि नेपाली एम्बासीका महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूलाई एम्बेसडर कप हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लमजुङ समाज युके, लमजुङ समाज युकेका अध्यक्ष हुनुहुन्छ बोहत गुरुङ। र coincidence ladies and gentlemen, NRN आइसिसीका अध्यक्ष शेष घलेज्यू पनि लमजुङकै हुनुहुन्छ, त्यसैले उहाँले पनि साथ दिनु भइरहेको छ। Come on. एकैछिन म यहाँहरूको सेलिब्रेसनलाई एकैछिन म रोक्न चाहेँ। आजको विशेष अतिथि एनआरएन आइसिसीका अध्यक्ष डाक्टर शेष घलेज्यूले तमुदी युकेले प्रदान गरेको 10 लाखको चेकको बारेमा 1 मिनट उहाँले बोल्छु भन्नुभएको छ, त्यसैले म यो माइक उहाँलाई हस्तान्तरण गर्दैछु। उहाँ हुनुहुन्छ डाक्टर शेष घले।
आज लमजुङकै दिन रहेछ। सबभन्दा ठुलो एमाउन्ट 10 लाख, 10 लाख मैले पाएँ। Really really thank you so much. मैले यो आशा गरेको थिइनँ। भन्छ नि, काम गर्दै जानु, फलको आशा नगर्नु।
I think त्यो भयो जस्तो लाग्यो मलाई। अनि रियली, रियली एगेन तमुदिङ युकेले तपाईँहरू सबैले फेरि पनि एनआरएनए संस्थाभन्दा बाहिरको संस्थाले यो नेपालको फ्लड रिलिफमा कन्ट्रिब्युट गरेको, हामीलाई ट्रस्ट गरेर कन्ट्रिब्युट गरेको सबभन्दा लार्जेस्ट एमाउन्ट हो। ग्लोबल्ली सबभन्दा लार्जेस्ट एमाउन्ट। रिकन्स्ट्रक्सनमा भूकम्प पीडितको लागि पनि अघि बिहान मैले भने, तपाईँहरूले लार्जेस्ट डोनेसन दिनुभएको थियो। So I am responsible for this, I am accountable for this. Thank you so much. यो नेपालीको लागि नेपालीले दिएको हो। Thank you.
Thank you, thank you sir. अब हामी अन्तमा हाम्रो विशेष अतिथि र हाम्रो एम्बेसडर महामहिम राजदूतसँग हामी स्टेजमा नाच्छौँ र हजुरहरू सबैजनाले साथ दिनुहुनेछ। अनि हाम्रो लमजुङे समाज, घान्द्रुके समाज सबैजनाले हामीलाई साथ दिनुहुनेछ। हजुरहरूले पनि साथ दिनु पऱ्यो, सबैजनाले नाचेर साथ दिनु। अन्तमा सबैजनाले नाचेर नौ नेपाली मेलाको समापन गरौँ, प्लिज। Hello, hello, hello. Last 3 मन्थ्सबाट, 3 महिनाबाट एकदमै मेहनतका साथ आजको यस नेपाली मेलालाई यहाँसम्म ल्याउनु हुने हाम्रो कोअर्डिनेटर भाइस प्रेसिडेन्ट हितकाजी गुरुङज्यूलाई हाम्रो अध्यक्षज्यूले खाता लगाएर उहाँलाई के भनिन्छ, हाम्रो गुरुङ कुरामा के भन्छ हामीले, धन्यवाद, स्याबास भन्नको लागि उहाँले खाता उडाउँदै हुनुहुन्छ। हाम्रो भाइस प्रेसिडेन्ट हितकाजी गुरुङज्यूको लागि जोरदार ताली नेपाली मेलाको लागि। Thank you. महामहिमज्यूले लगाउँदै हुनुहुन्छ। विशेष अतिथि हाम्रो शेष घले दाइ पनि अगाडि आइदिनु होला। Well done. एकदमै आजको नेपाली मेला यहाँहरूको सहभागिताले एकदमै सफल भयो र तपाईँहरू आनन्द तरिकाले घर पुग्नुहोला र पुनः अर्को वर्ष 10औँ नेपाली मेलामा भेट्ने बाचाका साथ हामी बिदा हुन्छौँ। Thank you, नमस्ते, जय नेपाली मेला। Thank you so much. जय तमुदिङ युके।
जय नेपाली मेला।